गर भनेको। भगवानले भन्नुभयो के भयो? त भगवान होस् भन्ने थाहा थिएन, त्यही भएर हामीले त्यत्रो गऱ्यौँ, अब हामीलाई थाहा भयो त भगवान होस्, हामी तसँग अब त्यस्तो गर्दैनौँ। भगवानले सोच्नुभयो अब यदि ग्वालबालहरूले मलाई भगवान माने भने लगेर सानो ठाउँमा लगेर राखिदिन्छन्, दुईवटा अगरबत्ती, एउटा थोरै लड्डु, अनि काम खतम। भगवानलाई त्यस्तै छैन त हाम्रो घरमा। त्यो पुरा अगरबत्ती, एक मुठी अगरबत्ती लगेर ओम जय जगदीश हरे, त्यो अगरबत्तीको धुवाले बिचरा भगवानलाई परेसान भइराखेको छ, थाहा छैन। कहिलेकाहीँ भागवतहरूमा आमाहरू पनि आउनुहुन्छ क्या, आरती गर्न पर्यो गुरुजी भनेर। गुरुजीको यहाँ त्यसै गला सुकेर खराब भइसकेको छ, अझ त्यही माथि त्यो अगरबत्ती बाँसको, त्यो सब केमिकल हो सबै। थोरै जलाउनु पर्छ एकदम त्यो विधि विधान पुरा गर्नको लागि। भएसम्म चाहिँ धुपहरू, सल्लाह, सालको धुप, धुपीको धुप, अथवा के हुँदैन भने गाईको गोबर, शुद्ध गाईको गोबर र गाईको घिउ एकदम उत्तम धुप त्यो हुन्छ। यो अगरबत्ती त बेकार हो। तो भगवानले सोच्नुभयो अरे भाइ म भगवान होइन, के हो त? अब भगवानले भन्नुभयो मेरो देवताले मलाई एउटा मन्त्र दिएको थियो। के? यो पर्वत उठाउँदाखेरि मेरो देवताले मलाई एउटा मन्त्र दिएको थियो, जस जसले तँतिर हेर्छन् त्यसको सबै बल तैमा सर्छ भनेर मन्त्र दिएको थियो। तिमीहरूले सबैले मलाई हेर्न थाल्यौ, सबैको बल मैमा आयो, मैले गोवर्धन उठाइदिएँ। ग्वालबालहरूले भने यो कुरो चाहिँ सही गरिस्, त्यही त म किन कमजोर कमजोर लागिराखेको छु भनेर भगवानलाई ग्वालबालहरू मक्खै परे। भगवानले फेरि पुरै आफ्नो सत्तालाई बिर्साइदिनु भयो। कछु माखनको बल बढ्यो, कछु गोपन की असहाय, श्री राधेजुको कृपा से मैंने गोवर्धन लियो उठाए। केही केही बल त माखन नहुने दही खाएको बल हो, कोही कोही चाहिँ तिमीहरूले हेरेर ममा बल सरेको हो, बस त्यति हो, म भगवान होइन भनिदिनु भयो। ग्वालबालहरूले पनि पत्याए फेरि, अनि उस्तै ल गधा पनि त्यसो भए भन्छन्, अनि भगवानको गुही चढेर हिँड्न थालिहाल्छन्। अब यसरी सब बर्सात भएर खतम भयो, तर केही पनि भएन। इन्द्रले थाहा पाए, आएर भगवानसँग माफी माग्छन्, प्रभु मैले हजुरलाई चिन्न सकिनँ, जान्न सकिनँ, माफ गरिदिनुहोस् भनेपछि 7 वर्षका कृष्णले 7 कोषको गोवर्धनलाई 7 दिनसम्म आफ्नो कान्छी औँलामा धारण गर्नुभयो। देवराज इन्द्रले आएर माफी मागेर गए। भगवानले भन्नुभयो बाबु अभिमान नगर, आफ्नो सत्ता चलाऊ, होइन भने अब प्रधानमन्त्रीलाई गएर सामान्य कर्मचारीले परीक्षा लिन थाल्यो भने के हुन्छ? उसको जागिर चोइट हुन्छ कि हुँदैन? भगवानसँग चाहिँ परीक्षा लियो इन्द्रले। भगवानले भन्नुभयो तँलाई माफ गरिदिएँ, तेरो जागिरबाट चाहिँ हटाउँदिनँ, तर अबबाट यस्तो गल्ती नगरेस् भनेर भगवानले पठाइदिनु भयो। एक दिन नन्द बाबाले एकादशी व्रत गर्नुहुन्छ। हजुरहरूमध्ये एकादशी व्रत कस कसले गर्नुहुन्छ? हात उठाउनुहोस् त। गर्नुहुन्छ। व्रत फेरि 2 किलो आलु, 2 लिटर दुध, आधी किलो साबुदाना। आज त व्रत हो, राधे राधे भनिदिनुहोस् न। व्रत भनेको तिजको व्रत जस्तो हुनुपर्छ, पानी पनि खाइँदैन नि, हो कि होइन? ठिक छ, अन्न नखाएर शुद्ध आहार गर्नु त ठिक छ, त्यसले अलिकति केही न केही आराम त दिन्छ। तर सकेसम्म यदि दबाई खानु छैन, आफ्ना स्वास्थ्यमा समस्या छैन भने 15 दिनमा एकपटक पुरै खाली बसेपछि त्यसले एकदम राम्रो गर्छ। जस्तै म सम्झाउँछु हजुरहरूलाई, नालीमा पानी बग्छ हो, त्यो पानी बगेको बगै छ, हामीले साफ पनि गरेका छैनौँ, त्यो के हालत हुन्छ त्यसको? 1-2 दिन पानी बग्न बन्द गराइदियो भने त्यो सुक्छ अनि फेरि सफा हुन्छ। त्यस्तै चाहिँ हाम्रो नाली पनि गटर हो, हाम्रो पेट पनि गटर हो, नाली हो। यहाँ अनेक दुर्गन्धहरू छन्, यसलाई कहिलेकाहीँ खाली राख्दा पनि राम्रै हुन्छ। बोल भक्तवत्सल भगवानको। त नन्द बाबाले एकादशीको व्रत गर्नुभयो।
द्वादशीको दिन चाहिँ यमुनाजीमा स्नान गर्न जानुहुन्थ्यो। के भएछ, बिहान जानुपर्ने राति नै बिउजिनु भएछ। अब त्यो जमानामा घडी थिएन, उज्यालो भयो होला भनेर नन्द बाबा जानुभयो यमुनामा स्नान गर्नलाई। रातिको समयमा नदीहरूमा स्नान गर्नु हुँदैन। नन्द बाबालाई वरुण देवताका दूतहरूले समातेर लगे वरुण लोक। भगवानलाई कसैले जानकारी दियो, भगवान तुरन्त जानुभयो वरुण लोकमा। नन्द बाबालाई बाँधेका थिए। वरुणजीले भगवानलाई देखेपछि उठेर स्वागत गरे, प्रभु अचानक हजुरले किन दुःख गर्नुभयो भनेको, मेरो स्तुति गरिरहेका छौ, मेरो बाबालाई बाँधेर राखेका छौ, म मेरो बाबालाई लिन आएको। वरुण देवताले भन्नुभयो, प्रभु हजुरको बाबा त्यहाँ बाँधेको मेरो बाबा हो भनेपछि वरुण देवताले माफी माग्नुभयो, प्रभु म ऊ अमूढ मूर्खले मैले जानिनँ, गल्ती भयो, माफ गरिदिनुहोस् भनेर। बोल भक्तवत्सल भगवानको। र भगवानसँग माफी मागे वरुण देवताले, लैजानुहोस् हजुरको पिताजी भनेर भगवानलाई प्रणाम गरे र ल्याएर आए। नन्द बाबाले आएर ग्वालबालहरूलाई सुनाउनु भयो, भाइ अचम्म भयो, के भयो? मलाई लगेर बाँधेर राखेका थिए, कृष्ण गएको, कृष्णलाई उठेर सबले लम्पसार परेर प्रणाम गर्न थाले, अनि कृष्ण गएपछि सब डराउन थाले, मलाई छोडिदिए। देवताहरूले फेरि भने, अच्छा भाइ त भगवानै होस्। अब फेरि हात जोड्न थाले। भगवानले भन्नुभयो, फेरि गडबड गर्दैछन् यिनीहरूले भनेर, ग्वालबालहरू यो बताऊ, यदि म भगवान भएकै भए तिमीहरूले मबाट के चाहन्छौ? ग्वालबालहरूले भने, कृष्ण त भगवान बनेरै बस, हामीलाई केही मतलब छैन, बस तेरो त्यो वैकुण्ठको नाम सुनेपछि त्यो वैकुण्ठ कस्तो छ भन्ने कुरा जान्न मन लाग्छ, त्यो वैकुण्ठमा जान मन छ भनेपछि भगवानले सिधा लानुभयो वृन्दावनमा। रङ्ग मन्दिरको नजिकै एउटा ब्रह्मकुण्ड भन्ने छ, त्यो कुण्ड नजिक भगवानले लगेर जानुभयो। जो जो वैकुण्ठ।